नमस्कार अनि सुस्वागतम हाम्रो मोफसल अनलाइन टिभीको अडियो कार्यक्रम परिवर्तनका लागि बहसमा म भरत प्रसाई। सदाको श्रृङ्खला जस्तै आज पनि कोरोना विशेष न्युज बुलेटिनका साथ केही थप जानकारी लिएर कार्यक्रममा उपस्थित भइसकेको छु। प्राप्त पछिल्लो जानकारी अनुसार बेलायती प्रधानमन्त्री बोरिस जोन्सनको स्वास्थ्य स्थिति निकै बिग्रिएको कारणले उहाँलाई आईसीयूमा भर्ना गरिएको छ। उहाँको स्वास्थ्यको लाभको कामना गर्दै विभिन्न देशका प्रतिनिधि र राजनीतिक दलका नेताहरूले उहाँको स्वास्थ्य लाभका लागि सन्देश पठाउन थालेका छन्। 10 दिन अघि उहाँ कोरोना भाइरसको संक्रमण देखिएपछि लन्डनको एक अस्पतालमा आईसीयूमा भर्ना हुनुभएको थियो। फ्रान्सका राष्ट्रपति इमानुएलले ट्वीट गर्दै स्वास्थ्य लाभको कामना गर्नुभएको छ। त्यस्तै बेलायती महारानी एलिजाबेथ दोस्रोलाई प्रधानमन्त्री जोन्सनको स्वास्थ्य स्थितिबारेमा जानकारी गराइएको छ। बकिघम प्यालेसका प्रवक्ताका अनुसार प्रधानमन्त्रीको स्वास्थ्य स्थितिका बारेमा राजदरबारमा महारानीलाई जानकारी रहेको जिकिर गर्नुभयो। बीबीसीका अनुसार जोन्सनलाई राखिएको ठाउँ आईसीयूमा भए तापनि उहाँलाई होस रहेको छ। 55 वर्षीय प्रधानमन्त्री जोन्सनलाई आइतबार लन्डन स्थित सेन्ट टोमस हस्पिटलमा भर्ना गरिएको थियो। कोरोना भाइरसले हालसम्म विश्वको 209 देशहरूमा कोरोना भाइरस हालसम्म विश्वको 209 देशमा फैलिसकेको छ। यो समाचार तयार पार्दासम्म विश्वमा 13,18,300 भन्दा बढी कोरोना संक्रमित भइसकेका छन् भने 2,76,850 जना उपचारपछि निको भएका छन्। त्यस्तै अहिलेसम्म अमेरिकामा संक्रमितको संख्या 3,50,000 नागिसकेको छ। यो समाचार तयार पार्दासम्म अमेरिकामा 10,369 जनाको मृत्यु भइसकेको छ भने चीनमा थप 2 जनाको मृत्यु भएको छ। नयाँ संक्रमितको संख्या 39 रहेको बताइएको छ। विश्वमा यो समाचार तयार पार्दासम्म गम्भीर संक्रमितहरूको संख्या 46,101 पुगेको छ। उता प्रधानमन्त्री केपी शर्मा ओली र युएईका युवराज शेख मोहम्मद बिन जायद अल नयनसँग टेलिफोन संवाद भएको छ। सोमबार साँझ प्रधानमन्त्री ओलीले कोरोना संक्रमणको कारण एक नेपालीको मृत्यु र अन्य 10 जनामा संक्रमण फैलिएको विषयमा केन्द्रित रहेर कुराकानी गर्नुभएको थियो। नेपाल सरकारले लकडाउन अवधि बढाएर वैशाख 3 गतेसम्म बनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आज मंगलबार देशको नाममा सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। लकडाउन अनि अहिलेको स्वास्थ्य संवेदनशीलता अनि वर्तमान स्थितिमा जनताको भूमिका विषयमा आफ्ना विचार राख्ने अनुमान गरिएको छ। उता प्रधानमन्त्री केपी शर्मा ओलीले अमेरिकामा रहेका नेपालीहरू कोरोना भाइरसको कारणले त्रसित बन्न पुगेको बताउनु भएको छ। प्राप्त पछिल्लो जानकारी अनुसार अहिलेसम्म 300 भन्दा बढी नेपालीहरू कोरोना भाइरसबाट संक्रमित भइसकेका छन्। नेपाल सरकारले नेपालभित्र भएका नेपालीलाई मात्र नेपाली सम्झिएर सन्तोषको सास फेर्दै कोरोनाका केही हदसम्म नियन्त्रण गर्न सरकार सफल भएको बताइरहेको बेला नेपालमा देखिएको दोस्रो स्टेजको कोरोना संक्रमण अनि अमेरिका लगायत युरोपेली मुलुकमा फैलिएको कैयौँ नेपालीमा भएको संक्रमणले एकदमै ठूलो चुनौती थपेको छ। आइतबारसम्ममा अमेरिकामा 5 नेपालीको मृत्यु भइसकेको छ। सुविधा सम्पन्न बेलायत, जर्मन, इटाली जस्ता शक्तिशाली देशका पावरफुल लिडरलाई त बचाउन हम्मे हम्मे परिरहेको अहिलेको स्वास्थ्य चुनौती भएको बेलामा नेपालमा सत्तासीन नेपाली राजनीति गर्ने राजनीतिक पार्टीका नेतृत्व पंक्ति र सरकारमा बसेका मन्त्री र प्रधानमन्त्री लगायत सम्पूर्ण सरकारी ओहदामा रहेका कर्मचारीहरूले यो कुरा बिर्सनु हुँदैन कि भोलि त्यो दिन हाम्रो नि हुन सक्छ। यस विषयमा, यस सन्दर्भमा सबैले सचेत हुनु नै पर्छ। यो विषयमा अत्यन्तै गम्भीर भएर कोरोना भाइरसलाई नेपालमा महामारीको रूपमा फैलिन नदिनका निम्ति लकडाउनलाई प्रभावकारी बनाउनै पर्छ र सीमा क्षेत्रको अनुगमनलाई प्रभावकारी बनाउनै पर्छ। उता सत्तासीन नेपाल कम्युनिस्ट पार्टी नेकपाले सचिवालय बैठक बोलाएको छ। चिकित्सा सामग्री खरिदमा अनियमितता र कोरोना रोकथामका प्रयास फितलो भएको भन्दै सचिवालयका सदस्यहरूले बैठकको माग गरेका हुन्। पार्टीका वरिष्ठ नेता दोया झलनाथ खनाल, माधव कुमार नेपाल, उपाध्यक्ष वामदेव गौतमले अध्यक्ष पुष्पकमल दाहाललाई बैठक बोलाउन दबाब दिएका थिए। अध्यक्षद्वयबीच परामर्श नभएपछि एक्लै प्रचण्डले बैठक आह्वान गर्न सक्नु भएको थिएन। मंगलबार आज अपराह्न 4 बजे दुवै नेताको परामर्शपछि बैठक बोलाइएको पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। आज नै प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रको नाममा सम्बोधन गर्ने कार्यक्रम पनि तय गरिएको छ। उता संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले नेपाल वायु सेवा निगमको चार्टर फ्लाइट बापतको कमिसन एजेन्टलाई नदिन निगम नेतृत्वलाई निर्देशन दिनुभएको छ। अस्ट्रेलिया दूतावासले आफ्ना 274 जना नागरिकलाई स्वदेश लैजानका लागि चैत 19 गते गरेको निगमको चार्टर फ्लाइटमा एजेन्टका रूपमा घुसाइएको भनिएको बोन ट्राभल्सलाई कमिसन बापतको भुक्तानी हाललाई नदिन मन्त्री भट्टराईले निर्देशन दिनुभएको छ। उता राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले विदेशमा रहेका नेपालीहरूप्रति चिन्ता व्यक्त गर्नुभएको छ। उहाँका अनुसार विदेशमा रहेका नेपालीहरूको स्वास्थ्य र सुरक्षाको निम्ति सरकारले ध्यान दिनुपर्ने बताउनु भएको छ। उहाँले ट्विट गर्दै अमेरिकामा ठूलो संख्यामा नेपाली कोभिड-19बाट संक्रमित भएको र अस्ट्रेलियामा रहेका विद्यार्थीहरूमा समस्या परेकाले सरकारले गम्भीरतापूर्वक उचित व्यवस्थापन र समाधानका लागि उपायहरू सोच्नुपर्ने बताउनुभयो। भारतीय सीमामा पनि नेपालीहरूले कष्ट भोग्नु परेको लगायत अन्य गल्फ राष्ट्रहरूमा पनि दिनानुदिन नेपालीहरूको स्वास्थ्य जोखिमतामा पर्न सक्ने र परिरहेको अवगत गराउँदै अत्यन्तै गम्भीर भएर सरकारले पहल कदमी काम गर्नुपर्ने बताउनु भएको छ। गत शनिबार प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना संक्रमण फैलिएको देश बहराइनमा रहेका नेपालीको स्वास्थ्य सुरक्षा बारेमा चासो राख्नु भएको थियो। उहाँका समकक्षी खालिफा बिन खालिफालाई टेलिफोन वार्ता गरी नेपालीको स्वास्थ्य बारेमा जिज्ञासा राख्नु भएको थियो। हवस् त, आजको लागि परिवर्तनका लागि बहस कार्यक्रम अहिले हामी यो कार्यक्रम हाम्रो मोफसल अनलाइन टिभीको अडियो कार्यक्रममा हामी कोरोना विशेष न्युज अपडेटहरू दिइरहेका छौँ। तपाईँलाई यो कार्यक्रम कस्तो लागिरहेको छ, आफ्ना सल्लाह र सुझावहरू प्रेषित गर्न नभुल्नुहोला भन्दै यतिन्जेल मलाई सुनेर कार्यक्रम सुनेर मलाई साथ दिनुभएकोमा तपाईँ दर्शक श्रोतालाई हृदयको स्पन्दनबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। प्राविधिक रूपले मलाई सपोर्ट गर्नुहुने प्राविधिक मित्र रोशन चुडालाई धन्यवाद भन्दै तपाईँको आफ्नै भाइ छोरा नाति आजको श्रृङ्खलाबाट बिदा मागेर जान चाहन्छु। जानुभन्दा अगाडि स्वस्थ रहनुहोला अनि संवेदनशील अहिलेको विषम परिस्थितिमा संयम अपनाउनुहोला। हवस् त, धन्यवाद। यो क्षमा माग्दै जानकारी गराउन चाहन्छु, अहिलेसम्म अमेरिकामा बस्नुहुने नेपालीहरू 300 भन्दा बढी सङ्क्रमित भइसक्नु भएको छ भने नेपालको डिटेलको कुरा गर्नुपर्दा अहिलेसम्म नेपालमा 10 जना सङ्क्रमित भइसक्नु भएको छ।